प्रभुलाई महिमा भएको होस्। आजको वचनद्वारा हामी परमेश्वरले हामीलाई सिकाउनु भएका कुराहरू यस ठाउँमा म आशिष, मैले पाएको आशिष यहाँ बाँड्न चाहन्छु। हजुरहरू सबैजनामा जयमसिह भन्न चाहन्छु। यो सुन्दर बिहान हामीले यो समय मौका पाएका छौँ अनि प्रभुलाई हामी आदर गर्दछौँ यो सबै कुराको लागि। म चाहिँ हजुरहरूको माझमा आजको वचन यूहन्ना 15:1-7 सम्म पाठ गरेर यी वचनहरू मैले पाएको आशिषहरू बाँड्न चाहन्छु। यो वचनबाट चाहिँ मैले एकदम धेरै ठुलो ठुलो आशिषहरू म इस्राएलमा हुँदा नै मैले एकदमै धेरै सतावट पाइरहेको अवस्थामा प्रभुले मलाई तिमी ममा रह्यौ र मेरा कुरा तिमीमा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ माग, म तिमीलाई दिन्छु भन्ने आवाज चाहिँ मलाई प्रभु आफै स्वयंले एकदमै म प्रार्थना गरिरहेको थिएँ, रोइरहेको थिएँ। त्यस समयमा मलाई प्रभुले चाहिँ यो वचनद्वारा बोल्नुभएको थियो। अनि यो वचन पढ छोरी, तिमी यो वचन पढ भनेर मलाई प्रभुले भन्नुभयो। अनि त्यति बेला मलाई यहाँ के लेखिएको थियो भन्ने कुरा थाहा थिएन। अनि म एकदमै प्रार्थना गरिरहेको थिएँ, पश्चाताप गरिरहेको थिएँ। अनि प्रभुले चाहिँ यो पढ, अनि मलाई एकदमै ढाडस भयो कि प्रभुले मलाई त्यो 7 पदमा पुगिसकेपछि चाहिँ मलाई भन्नुभयो तिमी ममा रह्यौ अनि मेरो कुरा तिमीमा रह्यो भने चाहिँ तिमीलाई जे इच्छा लाग्छ त्यो माग, म तिमीलाई दिन्छु भनेर मलाई प्रभुले ठ्याक्क अनि आवाज दिनुभयो। अनि म चाहिँ एकदमै त्यति बेला एकदमै खुसी भएको थिएँ। अनि मैले प्रभुलाई एकदमै धन्यवाद दिएँ। अब चाहिँ मैले जे मागेँ पनि प्रभुले मलाई दिनुहुने रहेछ भनेर म चाहिँ एकदमै त्यति बेला मेरो जीवनमा एकदमै सान्त्वना मिलेको थियो। त्यस कारण यही वचनबाट म हजुरहरूलाई के आशिषका कुराहरू बाँड्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, मसँगै हजुरहरूले यूहन्ना 15:1-7 सम्म हामी पढ्नेछौँ। बाइबललाई खोल्न सक्नुहुनेछ। यसरी लेखिएको छ, साँचो दाखको बोट र हाँगाहरू, दाखको बोट र हाँगाहरू भनेर यहाँ लेखिएको छ। साँचो दाखको बोट म हुँ, मेरा पिता किसान हुनुहुन्छ। ममा हुने प्रत्येक हाँगा जसले फल फलाउँदैन उहाँले त्यसलाई छाट्नुहुन्छ र फल फलाउने हरेक हाँगालाई झन् बढी फल फलोस् भनी उहाँले चिमल्नुहुन्छ। मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ। ममा रह र म तिमीहरूमा रहन्छु। जसरी हाँगा दाखको बोटमा रहेन भने त्यो आफैले फल फलाउन सक्दैन, त्यसरी नै तिमीहरू ममा रहेनौ भने तिमीहरूले पनि सक्दैनौ। दाखको बोट म हुँ, तिमीहरू चाहिँ हाँगाहरू हौ। यदि कोही मानिस ममा रह्यो भने र म त्यसमा रहेँ भने त्यसले धेरै फल फलाउँछ, किनकि मबाट अलग रहेर तिमीहरू केही गर्न सक्दैनौ। कोही मानिस ममा रहेन भने त्यो हाँगा चाहिँ बाहिर मिल्काइन्छ र त्यो सुकिहाल्छ। यस्ता हाँगाहरू मानिसले बटुल्छन् र आगोमा फालिदिन्छन् र ती जलिहाल्छन्। तिमीहरू ममा रह्यौ भने र मेरा कुरा तिमीहरूमा रह्यो भने तिमीहरूलाई जे इच्छा लाग्छ माग, त्यो तिमीहरूका निम्ति गरिनेछ। आमेन। परमेश्वरलाई वचन पढाइमा आदर महिमा भएको होस्। हामीहरू चाहिँ यहाँनिर वचनले शीर्षकमै हामीलाई बताइसकेको छ। अनि साँचो दाखको बोट अनि उहाँको पिता किसान हुनुहुन्छ अनि हामीहरू चाहिँ हाँगाहरू हौँ भन्ने कुरा यहाँ बताइएको कुराहरू हामी परमेश्वरको वचनमा देख्दछौँ। अनि परमेश्वर चाहिँ उहाँ येशू ख्रीष्टको पिता हुनुहुन्छ अनि साँचो दाखको बोट चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भने तपाईँहरू म चाहिँ हाँगाहरू हौँ भन्ने कुरा चाहिँ वचनले हामीलाई स्पष्टसँग बताइसक्नु भएको कुराहरू यहाँ हामी देख्दछौँ। अनि आज तपाईँ र मलाई चाहिँ यो पाठले चाहिँ हामीहरूको क्रिस्चियन जीवन कस्तो हुनुपर्छ भन्ने कुराहरू बताइराख्नु भएको छ। अनि आज तपाईँ र म चाहिँ क्रिस्चियन मानिस भनेर हामी कतिचोटि भन्छौँ, तर हामी हाम्रो जीवनमा चाहिँ कस्तो हुनुपर्छ त हाम्रो जीवन भनेर हामी कतिचोटि पालन गर्न सक्दैनौँ। त्यसकारण यहाँ प्रभुले जसरी हामीलाई साँचो दाखको बोट चाहिँ उहाँ नै हुनुहुन्छ भन्ने कुराहरू जनाउनको लागि अनि क्रिस्चियन जीवन चाहिँ कस्तो हुनुपर्छ भन्ने उहाँले चाहिँ सिकाउनलाई अनि येशू प्रभुले चाहिँ एउटा बोटको बारेमा अनि उहाँले चाहिँ बोटको बारेमा हामीलाई चाहिँ उदाहरण दिनुभएको छ अनि एउटा दृष्टान्त दिनुभएको छ अनि दृष्टान्त भन्नुभएको छ। अनि हजुरहरू कतिजना हजुरहरू यहाँ हुनुभएकोमा इस्राएलमा जानुभएको छ कि छैन? अनि म चाहिँ इस्राएलमा गएको कारणले इस्राएलमा चाहिँ एकदमै मिठो मिठो अङ्गुरहरू खान पाइन्छ अनि त्यहाँ ठुलो ठुलो अङ्गुरहरू चाहिँ फल्छ होइन। अनि त्यस कारण प्रभुले त्यहाँको त्यही बोटको बारेमा उदाहरणले उहाँले चाहिँ लहराको बारेमा, लहरा जाने एकदम रुख हुने भएको कारणले त्यसकै बारेमा उहाँले बताउनु भएको छ। अनि त्यसको तुलना गरेर चाहिँ तपाईँहरू मलाई यहाँनिर आज परमेश्वरको वचन यहाँनिर बोल उहाँले सिकाउनु भएको थियो भन्ने कुरा यहाँ हामी पाउँदछौँ। अनि यहाँ चाहिँ इस्राएल पुरानो करारमा चाहिँ इस्राएल चाहिँ एउटा दाखको बोट भन्ने कुराहरू हामी बुझ्न सक्छौँ। अनि उहाँहरू चाहिँ एउटा दाखको बोट कहलिनु भएको थियो, तर अनि इस्राएल चाहिँ नफल्ने रुख, उहाँहरू चाहिँ आज अहिले तपाईँ जानुहुन्छ इस्राएलमा वचन सुनाउनुहुन्छ भने कति व्यक्तिहरूले वचन सुन्दै सुन्दैनन्।
अनि मसीह चाहिँ अब आउँदै हुनुहुन्छ, अब आउनेवाला हुनुहुन्छ भनेर पर्खेर बसिराख्नु भएको छ। अनि तपाईँले सुनाउनु जानुभयो भने सुन्नुहुन्न। अनि येशूलाई चाहिँ उहाँले असल मान्छे हो, एउटा मान्छे मात्र हो भनेर उहाँहरूले विश्वास गर्नुहुन्छ अहिले पनि। अनि मैले कति व्यक्तिहरूलाई वचन सुनाउँथेँ अनि उहाँले भन्नुहुन्थ्यो होइन, अनि येशू चाहिँ एउटा असल मान्छे चाहिँ हो भनेर उहाँहरूले चाहिँ भन्नुहुन्थ्यो होइन। अनि अहिले पनि प्रभु येशू ख्रीष्ट चाहिँ आइसक्नुभयो, उहाँ चाहिँ मसीह हुनुहुन्छ भन्ने कुरा कतिचोटि थाहा गर्न मानिसहरूले सकिरहनु भएको छैन। अनि त्यसकारण प्रभुले चाहिँ यहाँनिर उहाँहरूले चाहिँ एउटा नफल्ने बोट, उहाँहरूले चाहिँ फल फलाउनु नभएको कुराहरू चाहिँ हामी हेर्न सक्छौँ। भजन सङ्ग्रहको पुस्तक अनि 80:8-16 हजुरहरूले आफ्नो फुर्सदमा पढ्न सक्नुहुनेछ। हामी यस समयमा म पढ्ने छैन यहाँनिर, अनि लेखेर राखेर पढ्नु पनि सक्नुहुन्छ। भजन सङ्ग्रह 80:8-16, यशैया को वचन 5:1-7 सम्म, यर्मिया 2:21 त्यहाँनिर हामीहरूले पाउन सक्छौँ। परमेश्वरको साँचो दाखको बोट अनि चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ भनेर यहाँनिर परमेश्वरको वचनमा हामी राम्रोसँग पाठ गर्दा एक पदले नै हामीलाई बताउँछ उहाँको पिता किसान हुनुहुन्छ। त्यसकारण त येशू ख्रीष्टलाई संसारमा रोपिदिनु भयो तपाईँहरू मेरो पापको निम्ति। अनि उहाँ तेस्रो दिनमा फेरि उम्रिनु भयो, बौरिनु भयो, अनि उहाँ मृत्युबाट पुनरुत्थान हुनुभयो। अनि आज तपाईँहरू मैले जीवन पाएका छौँ। अनि हामीहरूले चाहिँ राम्रोसँग बुझ्न सक्छौँ येशू ख्रीष्ट चाहिँ एउटा दाखको बोट हुनुहुन्छ। अनि तपाईँ र मलाई यहाँनिर परमेश्वरको वचन दुई पदले पनि भन्छ। अनि आज तपाईँ र म क्रिस्चियन मानिसहरू चाहिँ हाँगाहरू हौँ। अनि जस्तो हामीहरू चाहिँ एउटा बोटमा चाहिँ हाँगाहरू भएन भने त्यसले फल कहिले पनि फलाउन सक्दैन। अनि त्यो धेरै फल फल्नको लागि चाहिँ त्यो बोटमा हाँगा जोडिएको हुन्छ। अनि प्रभुले चाहिँ यहाँनिर भन्नुभएको कुराहरू हामी यहाँ पाउँदछौँ पवित्र आत्माले। जसै हामी चाहिँ त्यो बोटमा असल प्रकारले रहेन भने चाहिँ हामीले फल फलाउन सकिँदैन भन्ने कुरा चाहिँ यहाँनिर परमेश्वरको वचनबाट नै हामी राम्रोसँग बुझ्न सक्दछौँ। अनि हामी चाहिँ बोटमा नभइकन चाहिँ हामी कुनै पनि बोट चाहिँ हाँगा बोटमा जोडिएन भने त्यो हाँगा कहिले जीवित रहन सक्दैन। अनि हामीहरू चाहिँ येशू ख्रीष्टमा जब जोडिँदैन भने चाहिँ प्रभुले यहाँनिर दुई पदले हामीलाई यहाँ बताउँछ, उहाँले चाहिँ छिमल्नुहुन्छ अनि छाट्नुहुन्छ भनेर यहाँ हामी देख्छौँ। छिमल्नु अनि छाट्नु भनेर यहाँ दुईवटा शब्दहरू हामी यहाँ राम्रोसँग बुझ्न सक्छौँ अनि देख्न सक्छौँ। यदि हामीले राम्रोसँग फल फलाएन भने चाहिँ हामी चाहिँ के हुने रहेछौँ भन्ने कुराहरू चाहिँ यहाँनिर परमेश्वरको वचनले नै हामीलाई राम्रोसँग स्पष्टसँग यहाँ बताउनु भएको छ। अनि हरेक फल नफल्ने हाँगालाई चाहिँ उहाँले छिमल्नुहुन्छ, छाट्नुहुन्छ भनेर यहाँ भन्नुभएको छ। अनि छाट्नु अनि छिमल्नु भन्ने कुरा पनि फरक छ। अनि यहाँ चाहिँ तपाईँ र म चाहिँ कस्तो हाँगा छौँ आज हामीले आफैले आफैलाई एकदमै राम्रोसँग हामीहरूले चाहिँ विचार गर्नुपर्छ। अनि आज तपाईँ र म चाहिँ प्रभु ख्रीष्टमा रहेनौँ भने चाहिँ हामीहरूले फल फलाउन सक्दैनौँ भन्ने कुरा पनि यहाँनिरबाट हामी पाउन सक्छौँ। अनि ख्रीष्टका आत्मा बिना चाहिँ हामी मर्छौँ। आज भोलि हामीले पास्टर बाबाबाट पनि धेरै कुरा सिकेका छौँ। प्रेरितको पुस्तकमा उहाँले हामी कस्तो क्रिस्चियन चाहिँ हुनुपर्छ अनि हाम्रो दर्शन चाहिँ कसरी हामीले पुरा गर्नुपर्छ भन्ने कुराहरू पनि सिकिरहेका छौँ। अनि तपाईँ र म चाहिँ परमेश्वरमा रहेनौँ भने चाहिँ के हुँदो रहेछ त? हामी फल नफलेपछि चाहिँ हामी चाहिँ मर्ने हाँगा, त्यो परमेश्वरले छाट्नु भएको हाँगामा फर्यौँ भने हाम्रो पाप, हाम्रो गल्ती, हाम्रो भुलले गर्दा चाहिँ हामी त्यहाँनिर आगोमा फालिन्छ भनेर यहाँ भनेको छ वचनले होइन। त्यसपछि हामी चाहिँ नष्ट हुने रहेछौँ भन्ने कुरा चाहिँ मैले राम्रोसँग बुझ्ने मौकाहरू परमेश्वरको वचनबाट चाहिँ त्यसरी पाएको छु। अनि यहाँनिर तपाईँ र मैले राम्रोसँग बुझ्न सक्छौँ। आज तपाईँ र म चाहिँ हाँगा भएको कारणले तपाईँ र मेरो गल्ती भुललाई चाहिँ परमेश्वरले छिमल्ने छाट्ने कामहरू गर्नुहुन्छ। अनि आज तपाईँ र म चाहिँ परमेश्वरले हामीलाई जब छिमल्दा छाट्दा चाहिँ हामी उहाँसँग जोडिएको हाँगा अनि हामी फल फलाउन सक्ने व्यक्ति छौँ कि छैनौँ, तपाईँ र मैले चाहिँ राम्रोसँग बुझ्नुपर्छ। अनि परमेश्वरले चाहिँ यहाँनिर हामीले मत्तीको पुस्तक 3:10 हामी यहाँनिर हजुरहरू कसैले पाठ गरिदिनु चाहनुहुन्छ भने पनि गरिदिनु सक्नुहुनेछ। मत्ती 3:10 हामी यहाँ एकचोटि पढ्नेछौँ। मत्ती 3:10 हुन्छ, यहाँ यसरी लेखिएको छ, हजुरहरूले पढ्नु भएन।
अहिले नै रुखको फेदमा बन्चरो परेको छ, यसकारण असल फल नफल्ने हरेक रुख काटी ढालिन्छ र आगोमा फालिन्छ भनेर यहाँ लेखिएको छ। अनि प्रभुले चाहिँ असल फल नफलाउने रुखलाई चाहिँ के भन्नुभएको छ? काटेर ढालिन्छ भनेर चाहिँ भनिन्छ अनि आगोमा फालिन्छ भनेर भनेको छ। यो चाहिँ तपाईँ र म आफै क्रिस्चियन मानिसहरूलाई प्रभुले भन्नुभएको कुराहरू छ। यहाँनिर रुखलाई नै काटेर ढालिन्छ भनेर भन्नुको मतलब साँच्चीकै रुख नै काटेर ढाल्ने कुरा होइन। आज तपाईँ र म क्रिस्चियन जीवन यदि हामी असल प्रकारले प्रभुको इच्छा अनुसार चलेनौँ भने चाहिँ त्यो हाँगाले कहिले फल फलाउन सक्दैन। त्यसकारण त्यस्तो हाँगालाई चाहिँ प्रभुले भन्नुभयो काटेर अनि फालिन्छ अनि आगोमा फालिन्छ भन्ने कुरा, हालेर आगोमा फालिन्छ भन्ने कुराहरू चाहिँ हामी यहाँ देख्न सक्छौँ। अनि आज फल फल्ने हाँगालाई चाहिँ प्रभुले के गर्नुहुँदो रहेछ? छिमल्नु हुँदो रहेछ। हामीले राम्रोसँग बुझ्नुपर्ने कुराहरू चाहिँ यहाँ एकदमै बुझ्नुपर्ने कुराहरू छन्। आज तपाईँ र मैले फल फलायौँ भने अनि परमेश्वरका निम्ति परमेश्वरमा काम गऱ्यौँ अनि सुसमाचार प्रचार गऱ्यौँ, मानिसहरूलाई अझै धेरै परमेश्वरको बाटोमा डोर्यायौँ भने त्यो हाँगा चाहिँ परमेश्वरले भन्नुहुन्छ त्यो फल फल्ने हाँगालाई चाहिँ उहाँले के गर्नुहुन्छ? छिमल्नुहुन्छ अथवा शुद्ध पार्नुहुन्छ भन्ने कुरा चाहिँ हामीले बुझ्न सक्छौँ, ताकि त्यसले चाहिँ अझै बढ्ता फल फलाओस् भनेर परमेश्वरले चाहिँ त्यो हाँगालाई चाहिँ नचाहिने हाँगा बिगा काटिदिनुहुन्छ। तर पहिला ममा कतिवटा नचाहिने कामहरू हुन्छन् होइन, अनि त्यो चाहिँ नचाहिने हाँगाहरू हुन्। आज तपाईँ र म क्रिस्चियन भनेर भन्छौँ तर पनि कतिचोटि गल्ती गर्छौँ, पाप गर्छौँ, परमेश्वरले मन नपर्ने कामहरू गर्छौँ। अनि हामी भन्न त भन्छौँ क्रिस्चियन, अनि हामीले कतिचोटि मान्छेलाई देखाउन हामी एकदम असल पनि हुन सक्छौँ हेराइमा देखाइमा होइन, तर हाम्रो आत्मिकी भित्र कस्तो छ भन्ने कुरा त प्रभुलाई त सबै कुरा थाहा हुन्छ नि। प्रभुलाई त हामीले कहिले पनि ढाँट्न सक्दैनौँ, छल्न सक्दैनौँ। अनि तपाईँ र म चाहिँ एकदमै हामी देखावटी नभइकन तपाईँ र म चाहिँ एउटा परमेश्वरलाई मनपर्ने व्यक्ति हुनुपर्छ। यदि त्यस्तो छैन भने तपाईँ र मलाई यहाँनिर कतिचोटि उहाँले त्यो हाँगालाई चाहिँ उहाँले के गर्नुहुन्छ? छिमल्नुहुन्छ। अनि त्यति बेला चाहिँ हाम्रा नराम्रा बानी, हाम्रा पापहरू काटेर उहाँले चाहिँ के गर्नुहुन्छ? फाल्नुहुन्छ। अनि त्यसरी छिमाल्दा चाहिँ हामीलाई कतिचोटि निकै गाह्रो हुन्छ होइन, दुःख लाग्छ कतिचोटि परीक्षाहरू आइराख्दा, अनि हामीले भनेको जस्तो नहुँदा, अनि हामीले धेरै कष्टहरू सहनु पर्दा एकदमै हामीलाई एकदमै गाह्रो हुन्छ। अनि परमेश्वरले त्यति बेला तपाईँ र मलाई छिमल्दा अनि परमेश्वरले चाहिँ धेरै विभिन्न किसिमका असजिला कुरा, अनुभवहरू हाम्रो जीवनमा आउन थाल्छन्। अनि मैले आज यो वचन यतिकै तपाईँहरूको माझमा ल्याएको होइन, यो वचन मलाई प्रभुले दिनुहुँदा म एकदमै परीक्षामा थिएँ, एकदमै सतावटमा थिएँ। अनि मण्डली पनि जान नपाउने त्यो समयमा, अनि काम पनि लास्ट काम हो, अनि त्यहाँबाट कामबाट छोड्नु पऱ्यो भने अर्को काम पनि नपाउने अवस्था, अनि सङ्गति नभएको अवस्था, अनि त्यसपछि दिनदिनै सङ्गति, कहिले पनि विश्राम दिन म अहिलेसम्म हजुरहरूलाई भन्छु कति धेरै बिराम हुँदा नि म जहिले पनि म मण्डलीमा जान्छु। अनि अस्ति म त्यत्रो अपरेसन गर्दा पनि म एक दिन पनि सङ्गतिमा नबस्ने भन्ने भएन। म अपरेसन गर्दाखेरि पनि म जुममा जहिले पनि बसि नै रहेको हुन्थेँ, म सुतेर बस्नु परेको बेला पनि जुममै बसिरहेको हुन्थेँ। अनि म कति उठेर नै जुममा बस्थेँ होइन। मैले हजुरहरूलाई कतिचोटि भनिसकेँ, अस्ति 2 वर्ष 3 वर्ष अगाडि चाहिँ मेरो ठुलो अपरेसन भएको थियो। अनि प्रभुले मलाई अचम्म प्रकारले बचाउनु भएको थियो कोभिडको समयमा। अनि कति डक्टरले मलाई कोभिड भएको भनेर अझ कोभिडमा हालिदिनु लागेको थियो। अनि प्रभुले मलाई अचम्म प्रकारले चलाउनु भएर म चाहिँ ठम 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 कुदेर हिँड्न सक्ने मलाई प्रभुले त्यहाँनिर बनाएर 3 दिनसम्म चाहिँ पवित्र आत्माले नै मलाई चलाउनु भयो। अनि त्यो डक्टरहरू नै छक्क पऱ्यो, त्यो भराङ त म त दौडी दौडी तपाईँहरूले मलाई निको पारे होइन, अब प्रभु यीशुले मलाई निको पार्नु भएको छ, अब त म घरै जान्छु घरै जान्छु भनेर हस्पिटलबाट अनि मलाई डिस्चार्ज गरिदिनु भनेर म आफ्नो घरमा आएको अवस्था थियो होइन। त्यति बेला यो घरमा पनि कति व्यक्तिहरू आउनुहुन्थ्यो, अनि कतिजनाले मलाई पागल भएछ का पागल भएछ भनेर भन्नुहुन्थ्यो है। अनि म चाहिँ पागल भएको होइन, मलाई चाहिँ आत्माले काम गर्नुभएको छ, पवित्र आत्माले मलाई चलाउनु भएको छ। जहिले पनि म यसरी चाहिँ बोल्दिनँ। अहिले हेर्नु म बिराम भएको मान्छे यहाँ सुतिरहेको छैन, म भर्याङ दौडिरहेको छु, यहाँ हिँडिरहेको छु, अनि प्रभुले चाहिँ मलाई शक्ति दिनुभएको छ भनेर मैले चाहिँ मानिसहरूलाई सुनाउन अनि मौकाहरू अनि पाएँ। प्रभुले मलाई यहाँ कति मान्छे ल्याइदिन्छु भनेर थियो, सबै मान्छेहरू पनि ल्याइदिनु भयो। अनि मैले एक एकजनालाई परमेश्वरको सुसमाचार पनि यहाँ घरमै बसेर सुनाउनु पनि सकेँ होइन। अनि यहाँ चाहिँ यो समयमा पनि मलाई एकदमै कष्टहरू आइरहेको थियो, अनि सङ्गति नपाउने अवस्था। अनि हजुरहरूलाई अहिले थाहा छ स्काइप सङ्गति छ, आज बेलुका पनि मेरो वचन बोल्न जाने पालो छ। अनि त्यहाँ चाहिँ मैले स्काइप सङ्गति सुरु गरेर अनि झुन्ड झुन्ड धेरैवटा झुन्ड ABCDEF भन्ने ग्रुप चाहिँ दुबईबाट चल्छ भने, अनि इसरायलबाट चाहिँ आमा ग्रुप भनेर एउटा ग्रुप चल्छ। अनि डेनमार्कको एउटा पास्टरनी बहिनी, अहिले उहाँ पास्टर हुनुभएको छ, अनि पहिला चाहिँ उहाँ विश्वासी मात्र हुनुहुन्थ्यो। अनि उहाँको श्रीमान चाहिँ पास्टर भाइ चाहिँ प्रभुलाई चिनिसक्नु पनि भएको थिएन राम्रोसँग। अनि उहाँलाई सङ्गति दिएर अहिले डेनमार्कबाट पनि एउटा सङ्गति चल्छ। अनि प्रभुले चाहिँ अचम्मको काम मलाई गर्नुभयो, मसँग गर्नुभयो। अनि मैले चाहिँ अनि प्रभु यति बेला एकदमै धेरै कष्ट हुँदा पनि प्रभुले मलाई चाहिँ एकदमै विजय दिनुभयो। अनि म कति धेरै प्रार्थना गरिरहेको थिएँ समयहरूमा। अनि प्रभुले भन्नुभयो, अनि साँच्चै तिमी ममा रह्यौ अनि मेरा कुरा तिमीमा रह्यो भने जे इच्छा लाग्छ मागो छोरी, म तिमीलाई दिन्छु, अनि यो वचन तिमी पढ भनेर मलाई प्रभुले भन्नुभयो है। अनि मैले उठेर यो वचन पढेँ, ए प्रभुले त अब मलाई यस्तो भन्नुभएको छ, अब त म फेरि हरेस खाँदिनँ भनेर चाहिँ। अनि तपाईँहरू कतिजना अब एक्लै विदेशमा बस्नुभएको छ कि छैन, अब कतिजना जानु पनि भएको होला है, त्यहाँ चाहिँ एकदम अप्ठ्यारो हुन्छ, गाह्रो हुन्छ। अनि हाम्रो चाहिँ मण्डली पनि चलाउनु पर्ने थियो होइन, इजरायलमा चाहिँ। अनि मण्डली चलाउँदा चलाउँदा मण्डलीमा जान पनि नपाउने अवस्था, अनि एक महिनामा एकचोटि कहिलेकाहीँ जानु पाउने त्यस्तो अवस्थामा अनि परमेश्वरले चाहिँ मलाई यसरी यो तिमीहरू ममा रह्यौ भने भन्ने कुरा दिनुभएको थियो। अनि यसकारण तपाईँ र म चाहिँ यहाँनिर धेरै अप्ठ्यारो र असजिला कुराहरू चाहिँ आउँदछन्। यो समय चाहिँ धैर्य धारण गर्ने क्रिस्चियन भएन भने चाहिँ प्रभुले माथि भन्नुभएको जस्तो छिमल्ने हाँगा होइन, हामी चाहिँ छाँटिएको हाँगामा पऱ्यो भने चाहिँ के हुँदो रहेछौँ, नष्ट हुन्छौँ भन्ने कुरा मैले त्यति बेला एकदम राम्रोसँग बुझेको थिएँ। अनि म चाहिँ परमेश्वरलाई चाहिँ एकदमै धेरै गहिरो प्रकारले म विश्वास गर्ने मान्छे। अनि सुरुदेखि नै म जब मण्डलीमा पसेँ, अहिले 29 वर्ष पुगिसकेको छ मैले प्रभुलाई विश्वास गरेको। अनि जहिले पनि म एकदमै प्रभुलाई चाहिँ एकदमै मान्थेँ, किनभने म एकदमै बिरामी भएको थिएँ। अनि त्यति बेला मलाई अब अस्ति पनि मैले भनिसकेको छु, घरबाट यहाँ निक्लिएको अवस्थामा आउनु पर्दाखेरि अनि एकदमै गाह्रो थियो त्यो चुनौतीहरू। अहिले भन्नलाई त अलिक सजिलै हुन्छ, त्यति बेला एकदमै गाह्रो थियो। अनि त्यहाँमाथि गर्भवती भएको अवस्थामा आउनु पर्दा अनि मैले चाहिँ मण्डलीको ढोकामा जब छिरेँ अनि प्रभुलाई राम्रोसँग गहिरो प्रकारले मैले चाहिँ चिन्ने मौका पाएँ। अनि त्यही दिनदेखि नै प्रभुलाई अहिलेसम्म मैले जति कठिन अवस्था आउँछ, कहिले के परीक्षा आउँछ, कहिले के दुःख कष्टहरू आउँछ, अनि तर पनि म प्रभुलाई फेरि प्रार्थना गर्छु, फेरि प्रार्थना गर्छु। यदि मैले भनेको कुरा पाइनँ भने म कहिलेकाहीँ रातभरि पनि सुत्दिनँ। अब त्यो दिनै पर्ने, प्रभुले मलाई यो गरिदिनुपर्छ गरिदिनुपर्छ भनेर म प्रार्थना गरेको गरे गर्छु। अनि त्यसपछि प्रभुले चाहिँ मेरो लागि चाहिँ गरिदिनुहुन्छ। अनि आज तपाईँ र म चाहिँ उहाँसँग जोडियो भने र केही कुरा असम्भव छैन हाम्रो परमेश्वरमा। अनि हामी जब माग्छौँ माग्छौँ माग्छौँ, परमेश्वरले चाहिँ कहिले पनि झर्को मान्नुहुन्न। म चाहिँ जहिले पनि भन्छु, जसरी हामी दुष्ट भएर पनि आफ्नो बालकलाई असल कुरा दिन जान्दछौँ भने हजुरले त्योभन्दा पनि असल कुरा चाहिँ मलाई दिनुहुन्छ प्रभु भनेर म चाहिँ जहिले नि एकदमै प्रार्थना गरिरहन्छु। अनि प्रभुले चाहिँ हामीहरूलाई चाहिँ विजय दिनुहुन्छ त्यो समयमा। अनि म आफैलाई अनि यस्तो अवस्थाहरूमा चाहिँ अब यो गर, अब यो गर भनेर प्रभुले मलाई भनिदिनुहुन्छ। अनि म चाहिँ प्रभुले भनेको मात्र गर्छु। कतिचोटि मान्छेले मलाई यताउता लानु खोज्छन्, अब यस्तो उस्तो भनेर भन्न खोज्छन्, म त तपाईँहरूले भनेको कुरा त मान्दिनँ, मलाई प्रभुले जे भन्नुहुन्छ त्यही काम म गर्छु भनेर म प्रभुले मलाई जे कुरा बताउनुहुन्छ होइन, म चाहिँ त्यही कुराहरू चाहिँ त्यही कुरातिर लाग्छु। अनि त्यसपछि प्रभुले चाहिँ मलाई यहाँनिर चाहिँ विजय दिनुहुन्छ। अनि यो समयहरूमा यो परमेश्वरको यो वचन यूहन्नाको 15 मेरो जीवन आउने बेलामा पनि मलाई एकदमै कठिन समस्या थियो। अनि प्रभुले मलाई भन्नुभयो, अब तिमी यो गर्नुपर्छ, तिमीले यस्तो गर्नुपर्छ छोरी, अब तिमीले यो गर्नुपर्छ भन्ने पवित्र आत्माले मलाई एउटा एउटा कुरा सिकाउनु भयो। अनि मैले त्यो काम गरेको कारण चाहिँ विजय पाएँ। अनि प्रभुले मलाई विजय दिनुभयो। अब तिमीलाई यस्तो परीक्षा आइरहेको छ भनेर मलाई प्रभुले भनिदिनु भएको थियो। अनि अब तिमी आफै यो गर, अब तिमी यो गर भनेर मलाई प्रभुले नै भनिदिनु भयो सबै कुरा। अनि मलाई कति ठुल्ठुलो झुट बोल्नुपर्ने त्यस्तो परीक्षाहरू आएको थियो। अनि मैले त एउटा पनि कुरा परमेश्वरको विरुद्धमा एउटा पनि पाप गर्दिनँ भनेर मैले चाहिँ असल असल कुराहरू जे प्रभुले मलाई भन्नुहुन्छ, अब यसो भन, अब यसो भन, अनि मैले सबै कुरा भनेँ होइन। अनि प्रभुले चाहिँ मलाई आजसम्म विजय दिनुभएको छ। प्रभुलाई एकदमै धेरै धन्यवाद म दिन्छु। त्यसकारण यहाँले चाहिँ तपाईँ र मलाई यही वचनले त्यसै कारण भन्दछ, हामीहरू चाहिँ दुःख कष्टहरू विभिन्न किसिमका कुराहरू चाहिँ हामीमा आउँछ, असजिला अनुभवहरू हामीमा आउँछ। त्यो समयमा पनि हामी चाहिँ स्थिर रह्यौँ भने चाहिँ विजय पाइन्छ। तपाईँहरू यहाँ अहिले जुन सङ्गतिमा हामी दिनदिन बस्छौँ होइन, यहाँ पास्टर बाले कति हामीलाई सिकाइराख्नु भएको छ। अब हामीले कस्तो प्रकारले लिन्छौँ त्यो चाहिँ हाम्रो आफ्नो आत्मिक जीवनलाई अब कति कुन प्रकारले लिन्छ त्यो तपाईँ म आफैले जान्नुपर्ने कुरा हो। अनि हामीले चाहिँ असल प्रकारले एकदमै वचन चाहिँ यो सिकाएको छ, अब यो मेरो लागि यो छ, मेरो लागि यो छ भनेर हामीले राम्रोसँग वचनलाई सिक्यो भने चाहिँ एकदम पालन गर्न खोज्यौँ भने चाहिँ एकदमै हाम्रो जीवनमा परीक्षा पनि आउँछ। जब परमेश्वरमा एकदमै अगाडि बढ्न खोज्छ त्यसलाई चाहिँ परीक्षा आएको आइ गर्छ। अनि मैले पनि यहाँ कति धेरै कुराहरू सिकिरहेको छु। अनि मैले यस्तो भनेको छ वचनमा, यस्तो भनेको छ वचनमा भनेर चलाउँदै गर्दाखेरि चाहिँ अझै धेरै परीक्षाहरू आइदिन्छ। अनि प्रभुले चाहिँ मलाई त्यो कुराहरूमा पनि अझै विजय दिनुभएको छ। अनि कहिलेकाहीँ म यहाँ जम्मा नबसेको बेला पनि म यहाँनिर कहिलेकाहीँ सुन्ने मौका भयो भने फेरि त्यो वचनलाई सुनिरहन्छु, राति पनि म सुन्छु है। अनि मैले चाहिँ यहाँ वचन यस्तो भनेको छ, अब यो पालन गर्नलाई प्रभुले हामीलाई सिक्ने मात्र भएर सिकाउने मात्र भएर भने यसलाई हामीले व्यवहारमा गरेनौँ भने चाहिँ त्यो पनि त झुटो हो नि। अनि हामीले व्यवहारमा नउतारिकन यति बोलेका छौँ बोलेका छौँ अनि लेखा त हामीलाई पनि लिनुहुन्छ प्रभुले भोलि पर्सि, सिकाउनेहरूको लेखा चाहिँ झन् बढी हुन्छ भनेर त्यहाँनिर बाइबलले भनेको छ भनेर म आफू नै परमेश्वरमा एकदमै धेरै बढ्छु होइन। अनि प्रभुलाई म प्रार्थना गर्छु, प्रभु मैले तपाईँले यो गर्न सिकाउनु सहायता गर्नुहोस् भनेर। तर पनि कतिचोटि चाहिँ परीक्षा आइदिइहाल्छ। अनि प्रभुले चाहिँ फेरि प्रार्थना गर्छौँ हामीहरू, अनि पश्चातापी हुन्छ, अनि फेरि प्रभुको नजिक चाहिँ हामी जान्छौँ। त्यसकारण यहाँ तपाईँ र मलाई चाहिँ परमेश्वरको वचनले दुई पदले नै हामीलाई धेरै कुराहरू बताउनु भएको छ। अनि हामीहरूले चाहिँ हाम्रो पापहरू, घमण्डहरू अनि विभिन्न किसिमका अशुद्ध बनाएका कुराहरू चाहिँ हामीले चाहिँ क्रिस्चियन जीवनमा चाहिँ त्यो चाहिँ फाल्नुपर्छ। अनि त्यो कुराले चाहिँ तपाईँ र मेरो जीवनमा असल फल फलाउन सकिँदैन। त्यही कुरा अझै पनि हामीसँग छ, अझै पनि हामी त्यही घमण्डमै छौँ, त्यही खराब कुरामै छौँ। अनि हामीसँग परमेश्वरको गुणहरू छैन भने चाहिँ त्यो कुराले चाहिँ तपाईँ र म उहाँसँग जोडिएको हाँगा भएर फल फलाउन सकिँदैन। अनि हामीहरूलाई चाहिँ यहाँ परमेश्वरको वचनमा चाहिँ त्यही कुराहरू यहाँ बताएको कुराहरू पाउँदछौँ। यहाँनिर परमेश्वरको वचनले 1, 4 अनि 5 पदमा पनि हामीले यो कुराहरू पाउन सक्दछौँ। परमेश्वरको वचनले त्यही कुरा हामी भन्दछौँ। अनि हामीले पहिलो कुरा चाहिँ उहाँले हाम्रो क्रिस्चियनको गुणहरू अर्थात् पवित्र आत्माको फलहरू चाहिँ हेर्न चाहनुहुन्छ। तपाईँ र म मेरो जीवनमा के के फल हामी फलाउँछौँ, पवित्र आत्मा तपाईँ र म सबैजनालाई दिएको छ भनेर कतिचोटि हामी वचनमा मण्डलीमा सुन्छौँ होइन। ग्रहण गरेकै दिन पवित्र आत्मा हामीलाई दिनुहुन्छ भनेर चाहिँ हामीलाई भन्नुहुन्छ। कतिचोटि मण्डलीहरूमा पनि त्यस्तो कुराहरू हामी सुन। अनि पवित्र आत्मा भनेको चाहिँ यत्तिकै मैले आफ्नो गरेको अनुभव चाहिँ यत्तिकै हामीले जस्तो अवस्थामा नै आएर यत्तिकै पवित्र आत्मा चाहिँ बस्नु हुन्छ जस्तो मलाई लाग्दैन मेरो क्रिस्चियन जीवनमा। जब तपाईँ र म जति गहिरिन्छौँ, जति प्रार्थना गर्छौँ अनि जति धेरै परमेश्वरको नजिक हुन्छ अनि मात्र पवित्र आत्मा चाहिँ तपाईँ र मसँग काम गर्न थाल्नुहुन्छ। यदि पवित्र आत्मा चाहिँ तपाईँ र म जस्तो पनि अवस्थामा पवित्र आत्मा हाम्रो हृदयमा मन्दिरमा बास गर्नुभयो, हरेक मानिस सबै मान्छेहरूले चाहिँ पवित्र आत्माको भाषा बोल्न सक्थ्यो नि। अब किन कति मानिसलाई पवित्र आत्मा अहिलेसम्म विश्वास गरेको 20औं वर्षमा प्रभुले के भन्नुहुन्छ भने स्वरै सुन्दैन। प्रभुले त तिमीहरू मेरो भेडा हुन्, भेडाले आफ्नो स्वर चिन्छ भनेर भनेको छ नि होइन। कति भेडाले किन चिन्दैनन् त, स्वर किन सुन्दैनन् त? किनभने उहाँहरू चाहिँ परमेश्वरको नजिक गहिराइमा नगएको कारण हो। हामीहरूले चाहिँ अब हाम्रो गोठालोको स्वर हामीले सुन्छौँ, अब कतिचोटि वचनहरू पास्टर बाहरूले भन्नुहुन्छ, हामी त्यो राम्रोसँग सुन्छौँ, तर पास्टर बा कस्तो हुनुहुन्छ भनेर हामीले राम्रोसँग चिन्न सक्दैनौँ नि। जब हामीले गहिरामा गएर प्रार्थना गऱ्यौँ भने चाहिँ प्रभुले भन्नुहुन्छ होइन, यो व्यक्ति यस्तो हुनुहुन्छ, यस्तो हुनुहुन्छ, तपाईँहरूले भन्नुहुन्छ कि हुन्न? मैले गहिरामा गएर प्रार्थना गरेँ भने मलाई प्रभुले भन्नुहुन्छ। अनि आज तपाईँ र म चाहिँ त्यो खोजी नगरिकन यतिकै पवित्र आत्माले हाम्रो जीवनमा काम गर्नुहुन्छ, काम गर्नुहुन्छ भन्दै हामी हिँड्छौँ, तर गहिराइमा पुग्दैन भने चाहिँ पवित्र आत्माले कहिले काम गर्नुहुन्न। मलाई त पवित्र आत्मा भनेकै थाहा थिएन पवित्र आत्माले चलाउने बेला मण्डलीमा। त्यस हाम्रो मण्डलीमा पवित्र आत्मा भन्ने नमान्ने नै मण्डली भनौँ। अब हामी कोइनोनिया पाटन हाम्रो मण्डलीमा आराधनाको हाम्रो शाखा हो, अनि त्यहाँ पवित्र आत्मा भन्ने कुरो चलाउने त्यस्तो थिएन। हामी एकदम द्वन्द्व पनि परेको थियो त्यो बेलामा। अनि मैले पास्टरलाई गएर भन्न जानु परेको थियो। मैले पास्टर हनोकलाई गएर यस्तो यस्तो भएको, मलाई पवित्र आत्मा भन्ने थाहा थिएन, तर मलाई प्रभुले यस्तो यस्तो गरेर चलाउनु भएको भनेर मैले अनि उहाँलाई सबै कुराहरू राम्रोसँग बताएको कारण यदि पवित्र आत्माले हजुरलाई चलाउनु भएको छ भने तपाईँलाई यसको चिन्हहरू सबै दिनुहुन्छ भनेर मलाई प्रभु मलाई त्यस्तरी भन्नुभएको थियो। अनि त्यसपछि चाहिँ त्यो चिन्हहरू परमेश्वरले म आफैलाई दिनुभयो। यतिका समयसम्म परमेश्वरलाई म धेरै धन्यवाद दिन्छु। अनि केही समय उहाँ पछि चाहिँ आराधनाबाट हाम्रो मण्डली चाहिँ म इस्राएलमा हुँदाखेरि छुटेर नवोदय भएछ होइन। अनि हाम्रो चाहिँ दर्शन मण्डली चाहिँ हाम्रो आफ्नो व्यक्तिगत हामी सुरुमा आउँदादेखिको मण्डली हो, तर अनि उहाँहरूलाई चाहिँ हामीले आमा मण्डली बनाएको हो। अनि हाम्रो मण्डली चाहिँ मण्डलीमा चाहिँ पास्टर नहुनु भएको कारणले अनि उहाँ त्यहाँ चाहिँ आमा मण्डली बनाएको कारण अहिलेसम्म उहाँहरूले नै पास्टर काम चाहिँ त्यही मण्डलीबाट नै गर्नुहुन्छ हाम्रो मण्डलीमा चाहिँ। अनि आज परमेश्वरले चाहिँ तपाईँ र मलाई यसरी काम गर्नुहुन्छ कि पवित्र आत्मालाई तपाईँ र मैले चाहिँ गहिरो प्रकारले पवित्र आत्मा चाहिँ बोल्नुहुन्छ। जसरी मलाई त्यति समयमा पनि 3 दिनसम्म पवित्र आत्माले चलाउनु भएको थियो। मलाई पवित्र आत्मा भन्ने थाहा थिएन। मैले यसरी भाषा पनि बोल्न अलिक लटपट लटपट हुने, अनि बोल्न पनि सधैँ बोले जस्तो बोल्न नआउँथ्यो। अनि अब मलाई त कस्तो के भएको, अब म यस्तै हुने हो कि मेरो यो स्वरै लटपट लटपट हुने यस्तो भयो भने त कसरी हुन्छ र भनेर म आफै प्रश्न गर्दै अनि म प्रार्थना गर्दै बसिरहन्थेँ। अनि प्रभुले मलाई 3 दिनपछि चाहिँ अनि म आफैलाई थाहा नभएको पवित्र आत्माले चाहिँ कसरी चलाउँछ भन्ने थाहा नभएको कारण अनि 3 दिनपछि चाहिँ यो मेरो लटपट लटपट हुन जिब्रोले अनि बोल्न असल प्रकारले स्पष्ट तरिकाले बोल्न नसक्ने त्यस्तो कुराहरू चाहिँ हटेर अनि फेरि म प्रष्ट तरिकाले बोल्न सकेँ। अनि त्यस्तो समयमा चाहिँ एउटा सानो बच्चालाई पनि हाम्रो मण्डलीमा प्रभुले चलाउनु भयो। अनि आज तपाईँहरू मैले पवित्र आत्मा भनेर भन्छौँ, कतिचोटि हामीहरूले चाहिँ थाहा हुँदैन कसरी पवित्र आत्माले काम गर्नुहुन्छ। त्यहाँ प्रेरितको पुस्तकमा हामीले अस्ति पास्टर बाले हामीलाई सिकाइराख्नु भएको थिएन, पवित्र आत्मा कसरी आयो भने ती मान्छेहरूलाई नै थाहा थिएन नि। अनि त्यस्तो प्रकारले पवित्र आत्मा चाहिँ तपाईँ र मसँग आउनुहुन्छ। पवित्र आत्मा यसरी आउँछ भनेर हामीलाई कहिले पनि थाहा हुँदैन। उहाँ चाहिँ अचम्म प्रकारले तपाईँहरू मलाई चलाउनुहुन्छ। तर पनि तपाईँहरू मलाई त्यो समयहरूमा यहाँ हाम्रो परमेश्वरको वचन यूहन्नाले भने जस्तै हामी चाहिँ जोडिरहेको हाँगा भएन भने चाहिँ त्यहाँनिर फल फलाउन सकिँदैन। पवित्र आत्माले तपाईँहरू मेरो जीवनमा काम गर्न अनि सक्नुहुन्न। अनि प्रभुले चाहिँ तपाईँहरू मेरो आत्माको फल चाहिँ त्यस कारण हेर्न चाहनुहुन्छ। अनि कति चाहिँ तपाईँहरू मैले फल फलाउँदो रहेछौँ भन्ने कुरा चाहिँ यहाँनिर हेर्न उहाँले हेर्नुहुन्छ। अनि आज तपाईँहरू मेरो गवाईद्वारा चाहिँ मानिसहरूले विश्वास गर्नुपर्छ प्रभुलाई। अहिले हाम्रो मैले धेरै व्यक्तिहरूलाई सुसमाचार सुनाउँछु, हजुरहरू सबैजनालाई म भन्ने गर्छु होइन। म जहाँ गए पनि सुसमाचार सुनाउँछु। एउटा एउटा जुन घरमा म पसेँ भने त्यो ठाउँमा म सुसमाचार सुनाउँछु। अनि यताहरूलाई सबैलाई सुसमाचार सुनाउँछु। पहिला पहिला यही टोलमा मलाई एकदमै धेरै गाह्रो थियो, सतावट थियो होइन। अब अहिले कसैले केही भन्नुहुन्न, सबैजनाले हुन्छ तपाईँले गर्नुभएको एकदम राम्रो छ, तपाईँले गर्नुभएको ठिकै छ, हामीहरूले नगरे पनि तपाईँले गरेको राम्रो भन्छ हामीहरू भन्नुहुन्छ। यहाँ मैले जति पनि सङ्गतिहरू हुन्छ अनि बोलायो भने आउनुहुन्छ उहाँहरू। अनि उहाँहरूको पनि हुँदाखेरि मलाई खानुपर्छ भन्नुहुन्छ। अनि म यस्तो यस्तो कुरा चाहिँ खान सक्दिनँ भनेर म भन्छु होइन। अनि उहाँहरूले हुन्छ तपाईँले त्यस्तो खानुहुन्न भने हामी छुट्टै बनाइदिन्छौँ भनेर भन्नुहुन्छ। अनि हुन्छ म त्यस्तो भए चाहिँ खान्छु भनेर भन्छु होइन। छुट्टै बनाइदिन्छु भन्दा पनि नखाने भन्ने त्यो कुरा हुँदैन। अनि मलाई चाहिँ त्यस्तो भन्नुहुन्छ उहाँहरूले। अनि परमेश्वरले चाहिँ आज तपाईँ र म चाहिँ आफ्नो जीवनबाट नै हामी परमेश्वरलाई चाहिँ पास्टर बाले अस्ति सिकाउनु भएको थिएन, एउटा सुसमाचारको पुस्तक 4वटा मध्ये एउटा चाहिँ हामीहरू आफै नै हो। हामीले त राम्रोसँग उनीहरूलाई हाम्रो जीवनबाट हामीले गर्ने कामहरू गरेर देखाएन भने चाहिँ कसरी सुसमाचार त्यहाँ प्रचार हुन्छ? त्यहाँ त सतावट मात्र आउँछ। यहाँ त एकदम धेरै सतावट थियो। यहाँ सबैजना यहाँनिर छेत्री बाहुन मात्र हुनुहुन्छ अनि हामीहरू चाहिँ एक दुई घर मात्र यहाँनिर नेवारहरू छौँ है। अनि माथि पुगेपछि चाहिँ सबै नेवारहरू हुनुहुन्छ। अनि यहाँ चाहिँ गाह्रो छ, तर पनि प्रभुको निम्ति चाहिँ एकदमै अहिले सजिलो छ। सबैजनालाई थाहा हुन्छ, हामीले कसैको कुरा काट्दैन भन्ने सबै कुराहरू थाहा छ। अनि अस्ति एकजना भाइले भन्दै हुनुहुन्थ्यो, उहाँ दिदीहरूको चाहिँ एकदमै राम्रो धर्म हो, हामीहरू चाहिँ मरिसकेपछि मात्र के भन्छ बाबुआमाको क्रिया गर्ने गर्छौँ, उहाँहरूले चाहिँ कति माया गर्नुहुन्छ, सबैजनाले कति माया गर्नुहुन्छ भनेर अस्ति अस्ति चाहिँ त्यो भाइ चाहिँ एकदम धेरै पूजा गर्नुहुन्छ है, एक घन्टा आधा घन्टा लाग्थ्यो उहाँले पूजा गर्नु। अनि बिराम हुनुभएको थियो, अनि खुट्टा एकदमै नचल्ने टेक्नै नसक्ने भएको थियो। अनि म गएँ, अनि मैले प्रार्थना गरिदिएँ, अनि मैले तेल लगाएर अनि प्रार्थना गरिदिएँ। अनि पछि चाहिँ अनि त्यो भाइले अहिले चाहिँ भन्नुहुन्छ त्यस्तो भन्नुभयो भन्ने उहाँको श्रीमतीले अनि मलाई सुनाउन आउनुभयो, दिदी हजुरको लागि त यस्तो यस्तो भन्नुभएको थियो मेरो श्रीमानले। अनि त्यो बहिनी पनि एकदम कट्टर पूजा गर्नुहुन्छ, तर पनि मलाई भन्नुहुन्छ प्रार्थना गरिदिनु भनेर भन्नुहुन्छ उहाँले। अनि मैले प्रार्थना गरिदिन्छु, उहाँलाई पनि प्रार्थना गरिदिन्छु होइन। अनि एकदम मिल्नुहुन्छ उहाँ चाहिँ, हाम्रो छिमेकी हुनुहुन्छ, अनि एकदम मिल्नुहुन्छ। अनि हजुरको त मलाई सबै ठिक लाग्छ, हामीहरूको चाहिँ देखाउटी मात्र हुन्छ, त्यो मरेपछि गर्नुपर्ने, तपाईँहरूले चाहिँ एकदमै प्रेम गर्नुहुन्छ, एकदम मलाई राम्रो लाग्छ भनेर अहिले चाहिँ उहाँले त्यस्तो भन्नुहुन्छ। अनि आज तपाईँ र म अहिले चाहिँ आफैले हामीले गऱ्यौँ भने त अरूले देख्छन्, गरेनौँ भने त कसरी देख्छन् होइन, देख्न सक्दैन नि। अनि उहाँ पौडेल पनि हाम्रो यहाँ धेरै हुनुहुन्छ होइन। अनि गएर म प्रार्थना गरिदिन्छु। अनि कतिजना चाहिँ फेरि एकछिनपछि उहाँहरू पूजा नै गर्नु भए तापनि अनि उहाँहरूले कहिले नि पहिला जान टोलमा जानै गाह्रो थियो, यहाँ आउनु क्रिस्चियन धर्म प्रचार गर्नु पाउनुहुन्न नि तपाईँहरूले भन्नुहुन्थ्यो हामी जाँदाखेरि नै।
अनि मैले हामीले क्रिस्चियन धर्म प्रचार गर्न आएको होइन भनेर मैले त्यस्तो भन्थेँ होइन। अनि अहिले चाहिँ सबैजनाले मलाई एक दिन दुई दिन म कहाँ कहाँ बाहिर बाहिर गइरहन्छु, कहाँ गएछ निरु, कहाँ गएछ निरु भनेर। अनि तपाईँहरूले किन खोजेको, मलाई किन खोज्नु भएको, त्यो तपाईँहरूले प्रार्थना गर्न माग्नु भएको हो नि भनेर मैले अनि उहाँलाई भन्छु। अनि तपाईँहरू त दान मात्र माग्ने, दाता चाहिँ नचाहिने मान्छे हो भनेर मैले त्यस्तो पनि भन्छु है उहाँहरूलाई। अनि उहाँहरू निको हुनुहुन्छ। अनि फेरि त्यसपछि कता पूजा गर्नुपर्ने हो अनि कता श्राद्ध गर्नुपर्ने हो भनेर फेरि भन्नुहुन्छ। अनि तपाईँहरूलाई त त्यो मैले प्रार्थना गरिदिएर निको हुन्छ, तर पनि विश्वास गर्नु अलि धेरै पूजा गर्नुहुन्छ होइन भनेर अस्ति पनि एउटा दिदीको एकदम दुखिया रहेछ, निरु नआएको भनेर उसलाई चाहिँ किन नआएको किन नआएको हामी कहाँ भनेर उहाँले सोधिराख्नु भएको थियो। अनि मेरो फुर्सद छैन भनेर मैले भनेँ। अनि उहाँ चाहिँ हस्पिटल जाने तयारीमा हुनुहुँदो रहेछ। अनि मैले गएर प्रार्थना गरिदिएँ, तपाईँले मैले झन् धेरै प्रार्थना गरेँ, झन् धेरै पूजा गर्नुहुन्छ होइन त भनेर सोधेँ होइन। अनि उहाँले चाहिँ हाँस्नुभयो, हो उहाँले झन् मैले प्रार्थना गरेँ झन् धेरै निको पनि हुनुहुन्छ अनि विश्वास लाग्छ उहाँलाई, म मान्छु तिम्रो परमेश्वरलाई नै भन्नुहुन्छ, तर पछि चाहिँ के हुन्छ झन् धेरै पूजा गर्नुहुन्छ। अनि मैले त तपाईँ झन् मैले जति धेरै प्रार्थना गरेँ त्यति पूजा गर्नुहुन्छ, के काम लाग्यो र भनेर भने। अनि हाँस्नुहुन्थ्यो उहाँ। अनि आज तपाईँहरू मैले चाहिँ सुसमाचार पनि प्रचार गर्नलाई चाहिँ तपाईँहरू मलाई प्रभुले अब विभिन्न व्यक्तिहरूलाई प्रचारै गर्ने वरदान दिनुभएको हुन्छ। अब पास्टर बाले भन्नुहुन्छ जहिले पनि वचन बोल्न मात्र आउँछ भनेर, उहाँलाई एकदम राम्रोसँग वचन बोल्न आउँछ। अब त्यस्तै वचन हामी बोल्नु भने चाहिँ हामीलाई अब त्यति धेरै उहाँको जस्तै चाहिँ आउँदैन होइन। प्रभुले हामीलाई कस्तो प्रकारले सिकाउनुहुन्छ त्यो प्रकारले चाहिँ हामी बोल्न सक्छौँ। अब मलाई प्रचार गर्न अनि निको पार्ने वरदान दिनुभएको छ, अब अर्को मान्छेले म त्यही काम गर्छु भनेर कहिले पनि त्यो काम गर्न उहाँले सक्नुहुन्न। गर्नु त हुन्छ, प्रभुले उहाँलाई पनि दिनुभएको हुन्छ, तर मैले जति नै फेरि गरौँ भनेर चाहिँ उहाँ त्यो व्यक्तिले फेरि सक्नुहुन्न। अनि मलाई त गाउने पनि वरदान दिनुभएको छ, मलाई चाहिँ धेरैवटा वरदान प्रभुले मलाई दिनुभएको छ है। अनि अब मैले गीत गाउँदा हजुरहरूले सुन्नुहुन्छ होला, कति मलाई लाग्छ राम्रै गाउँछु जस्तो, अब हजुरहरूले थाहा छ हजुरहरूलाई कसरी गाउँछु भनेर। अनि तर मैले पास्टर दादा हजुरले अमृत पुन भन्नेलाई हजुरहरूले चिन्नुहुन्छ, हुन बिजाउने काँडा बनाउने। अनि दादाले मैले गीत गाउँदाखेरि चाहिँ एकदम राम्रो स्वर छ, एकदम राम्रो स्वर छ बहिनी, भोलि पर्सि मेरो एल्बममा पनि गीत गाउनुपर्छ है भनेर उहाँले, म इसरायलमा हुँदा उहाँ दुबईमा हुनुहुन्थ्यो। अनि हामी स्काइपी फ्यामिली हो उहाँ र म, अनि उहाँले नै हाम्रो स्काइपी फ्यामिलीमा हुनुहुन्छ। अनि भन्नुहुन्थ्यो दादाले, तपाईँको स्वर चाहिँ एकदमै राम्रो छ बहिनी, गाउनुपर्छ, अझै तपाईँले एल्बमै निकाल्न सक्नुहुन्छ मिहिनेत गर्नुभयो भने भन्नुहुन्थ्यो है। अब अहिले मैले गाउँदाखेरि हजुरहरूलाई अब कस्तो लाग्छ त्यस्तो मलाई थाहा भएन, जाँच्ने त हजुरहरू हुनुहुन्छ। अनि आज तपाईँहरू मैले चाहिँ जे जे पाएका छौँ, मैले गीत गाएर पनि मान्छेहरूलाई चर्चमा चाहिँ लिएर आएको छु। इन्टरनेटमा मैले सङ्गति हुँदा गीत गाएर एउटा अक्रिस्टियन भाइ आएको थियो, अनि मैले टाढा गएको होइन, अनि कसैलाई बिर्सेको कसैलाई छैन भनेर हिजो अस्ति दुःखमा हुँदाखेरि सोधेनन् कसैले के हो भने, शान्तिको जीवन जिउँदा आज किन गुनासो भयो कुनै भन्ने गीत गाउँदाखेरि चाहिँ एउटा भाइलाई एकदमै मन परेर सधैँ आउँथ्यो भाइ त्यो भाइ सङ्गतिमा। अनि उसले विशेष सुसमाचार सुनाउनु पर्छ। अब हामीलाई उहाँले दिनुभएको अगुवाई अनुसार कति बिरामी भएर अब सुसमाचार सुन्छन्, बिरामी भएर उनीहरू चाहिँ आउँछन्। नेट काटिएको छ। मैले बोलेको सुन्नुभएको छ कस्टनियामा? नेट अलिक स्लो भएछ कि यहाँनिर
अलि घरिघरि कट, अलिअलि कट भएको छ, तर सुनिँदैछ।
सुनिरहेछ?
सुनिँदैछ अहिले चाहिँ।
हजुर हजुर, यहाँनिर नेट अलिक स्लो भएको यहाँ मैले देखिरहेको छु यहाँनिर, त्यही भएर म एकछिन त्यहाँनिर बसिरहेको छु। हस्, धन्यवाद। अनि परमेश्वरलाई चाहिँ महिमा भएको होस्। यसरी नै प्रभुले तपाईँ र मेरो जीवनमा चाहिँ यदि जोडिएको हाँगा अनि हाम्रो गवाहीद्वारा चाहिँ परमेश्वरको महिमा हुन्छ भन्ने कुरा मैले यहाँनिर परमेश्वरको वचनबाट सिकाइरहेको छु। अनि यहाँ हाम्रो परमेश्वरको वचनले 3 पदले पनि हामीलाई भन्छ, अनि मैले तिमीहरूलाई भनेको वचनले तिमीहरू अघि नै शुद्ध भइसकेका छौ भनेर चाहिँ यहाँ प्रभुको वचनले यहाँ भन्नुभएको छ। अनि यहाँनिर चाहिँ अब तपाईँहरू म चेलाहरू हो, अनि प्रभुले त्यति बेला पनि चेलाहरू बनाउनु भएको थियो होइन। अनि प्रभुले चाहिँ चेलाहरूलाई यो कुराहरू भन्दै हुनुहुन्थ्यो। अनि आज तपाईँ र म पनि चेला हौँ। अनि यहुदा बाहेक चाहिँ अनि अरू सबै चेलाहरू चाहिँ चेलाहरूलाई चाहिँ यसुले निश्चय गराउनु भयो कि तिनीहरू चाहिँ शुद्ध भएको छन् भन्ने कुराहरू। आज तपाईँहरूमा पनि निश्चय हुनु पर्यो। अहिले फेरि नेट स्लोमा गइदियो।
सुनिँदैछ।
मैले बोलेको अड्किरहेको जस्तो लाग्यो मलाई, यहाँ नेट चलिरहेको देखिनु।
सुनेको, तर ठिक छ, अहिले सुनिएको छ।
हजुर। अनि यहाँनिर चाहिँ तपाईँ र मैले यूहन्ना 13:10 एकचोटि हामी पढ्नेछौँ। यूहन्ना 13:10 हजुरहरूले पढिदिन पनि सक्नुहुन्छ, नभए यहाँनिर 13:10 13:10।
येशूले तिनलाई भन्नुभयो, नुहाइसकेको मानिसलाई गोडा बाहेक अरू केही धुनु पर्दैन, त्यो सम्पूर्ण शुद्ध छ। अनि तिमीहरू शुद्ध छौ, तर सबै त होइन।
आमेन।
धन्यवाद बहिनीलाई वचन पढाइमा प्रभुले आशिष दिनुभएको होस्। यहाँनिर हामी सबैजना क्रिस्चियन भन्छौँ, तर हामी सबै शुद्ध रहेछौँ त भन्ने कुरा यहाँ पत्रुसलाई प्रभुले सिकाउनु भएन। अनि तिमीहरू सबैजना शुद्ध छौ भनेर उहाँले भन्नु भएन, तर कोही कोही चाहिँ होइन भनेर भन्ने कुरा यहाँ प्रभुले भन्नुभएको छ। तपाईँहरू मलाई यहाँनिर चाहिँ पत्रुसलाई प्रभुले त्यो कुरा भन्नुभयो। अनि गोडा धुने कुराहरू चाहिँ यहाँनिर भन्नुभयो। अनि सबैलाई नुहाइसकेको मान्छेलाई फेरि नुहाउन आवश्यक छैन भन्ने कुरा पनि यहाँनिर उहाँले बताउनु भयो। सबै कुरा बताउनु चाहिँ मेरो समय नै पुग्दैन होला, मैले बताउन सक्दिनँ होला, अलिअलि मात्र म हजुरहरूको माझमा बताउँछु। अनि यहाँनिर चाहिँ पत्रुसलाई चाहिँ सम्पूर्ण शुद्ध भएको कुराहरू चाहिँ यहाँ बताइएको कुरा चाहिँ प्रभुले जसरी बताउनु भएको कुराहरू छ। अनि आज तपाईँ र म पनि सबै क्रिस्चियनहरू शुद्ध छौँ भन्ने कुराहरू छैन। तपाईँ र म चाहिँ जब प्रभुको नजिक जाँदछौँ, नजिक हुँदछौँ, अनि मात्र हामी शुद्ध हुन सक्छौँ। मैले अघिदेखि हजुरहरूलाई त्यही कुरा भनिरहेको छु। अनि तपाईँ र म चाहिँ प्रभुमा हामी कतिचोटि गल्तीहरू गर्छौँ, भुलहरू गर्छौँ। यति बेला चाहिँ हामीहरूले चाहिँ फेरि नशुद्ध भए तापनि हामीले चाहिँ पश्चाताप गरेर प्रभुको नजिक आउनुपर्ने हुन्छ। अनि कतिचोटि हामीले प्रभुलाई मन नपर्ने काम गऱ्यौँ भने चाहिँ त्यति बेला पनि हामी शुद्ध हुँदैनौँ भन्ने कुरा चाहिँ यहाँ हामीले देख्न सक्छौँ। अनि आज ख्रिस्टमा तपाईँमा विश्वास गरे जब शुद्ध हुन्छ, तैपनि अनि हामीले हाम्रो पापहरू चाहिँ त्यति बेला धोइएको हुन्छ। अनि तर पनि फेरि कतिचोटि हामीले फेरि पाप गरिरहन्छौँ, परमेश्वरलाई मन नपर्ने कामहरू गर्छौँ, त्यति बेला फेरि हामी शुद्ध हुन सकिँदैन। अनि त्यति बेला चाहिँ तपाईँ र मैले पापबाट फेरि परमेश्वरसँग हामी चाहिँ गल्तीहरू गरिरहँदा हामीले चाहिँ क्षमा माग्नुपर्ने कुराहरू हुन्छ। प्रभुको वचनमा चाहिँ यहाँ हामीले त्यही कुरा भनेको छ। अनि प्रभुले त्यस कारण यहुदा बाहेक चाहिँ अरू सबै चेलाहरू चाहिँ शुद्ध भएका छन् भन्ने कुरा भन्नुभयो। अनि त्यसै कारण पत्रुसलाई भन्दा उहाँले सबै शुद्ध भएका छन् तर कोही चाहिँ होइनन् भन्ने कुरा त्यहाँनिर के गरिदिनु भयो, बताइदिनु भएको कुराहरू हामी यहाँ पाउँदछौँ। आज तपाईँ र मैले पनि आफ्नो व्यक्तिगत हामीले म शुद्ध छु कि छैन भनेर हामीले आफैले हेर्नुपर्छ। आज भोलि चाहिँ कतिजनाले चाहिँ अरूलाई मात्रै हेर्ने गर्छौँ हामीहरू, होइन, त्यो फलाना त्यस्तो छ कि त्यो ढिस्काना त्यस्तो छ भनेर हामीले अरूलाई जाँच्ने गर्छौँ, तर म चाहिँ कस्तो छु भनेर हामीले आफैले जाँच्नुपर्ने कुराहरू चाहिँ प्रभुले यहाँ चेलाहरूलाई सिकाउनु भएको छ। अनि आज तपाईँ र म पनि उहाँका चेलाहरू भएको कारण हामीले पनि गर्नुपर्ने कुरा यही नै हो। अनि तपाईँ र म पनि अहिलेसम्म क्रिस्चियन जीवनमा कतिचोटि हामीले हाम्रो शुद्ध छैन भने चाहिँ हामीले के गर्नुपर्छ, आफैले शुद्ध बनाउनु पर्ने कुराहरू छ। यहाँनिर त्यही कुरा प्रभुले चाहिँ बताउनु भएको छ। अनि आज तपाईँ र म चाहिँ प्रभुसँग जोडिएको हाँगा भएको कारण जिउँदा हाँगाहरू हौँ। तपाईँ र म प्रभुसँगै जोडिएका छौँ। आज येशू ख्रिस्टसँग चाहिँ जोडिएका हाँगाहरू, जिउँदा हाँगाहरू भएको कारणले हामीहरूले चाहिँ के गर्नुपर्ने रहेछ, फल फलाउनु पर्ने रहेछ। 4 पदले हामीलाई भन्छ, ममा रहो म तिमीहरूमा भनेर यहाँ जसरी भनेको छ। अनि ख्रिस्टमा रहनु भनेको अर्थ चाहिँ उहाँले हामीलाई जब प्रेम गर्नुहुन्छ अनि उहाँको आज्ञाहरू हामीले चाहिँ पालन गर्नु, उहाँसँग प्रार्थना गर्नु। पास्टर बाले यहाँनिर कति धेरै रातिसम्म सिकाउनुहुन्छ नि वचन, होइन, नत्र भए त मजाले सुत्दै हुन्थ्यो। कहिलेकाहीँ म पनि त्यस्तो भन्छु, यहाँनिर यति धेरै आफ्नो घरमा मजाले बस्नु पाउने ठाउँमा सबै ठाउँमा दुःख गर्नुपर्ने छ, यो सबै चाहिँ किन त भन्दा प्रभुको प्रेमले गर्दा हामी गर्छौँ भनेर कतिचोटि म पनि भन्छु। नत्र भए त यहाँ घरमा मजाले बस्यो भने ठाउँमा कहाँ कहाँ पहाड हिँड्दाखेरि कति रुन मन लाग्छ, कहिले दुःख भएर सङ्घसभाको त्यो डाँडा छ त सास चाहिँ जाँदा जस्तो चढ्न नसक्ने कि कति धेरै डाँडा थियो, डाँडा नचढिकन त कहीँ पनि नपुग्ने, डाँडा कति डाँडा तेह्रथुममा झन् त्यस्तै रहेछ, एउटा डाँडाबाट अर्को डाँडा जानुलाई कति घन्टासम्म जानुपर्ने, अनि जान नसकेर म त रोइरहेँ, ल प्रभु तपाईँले मेरो अवस्था जानेर यहीँ पनि त मान्छे ल्याइदिनुहुन्छ होला, तपाईँले चाहनुभयो भने त सबै गर्न सक्नुहुन्छ नि भने म रोइरोइ प्रार्थना गरिरहेको थिएँ मण्डलीमा बसेर। 3जना त्यहाँ ल्याइदिनु भयो, अनि 3जनालाई मैले सुसमाचार सुनाउनु पाएको थिएँ। अनि त्यो बहिनीहरूले चाहिँ विश्वास गर्छु, म विश्वास गर्छु भनेर भन्नुभयो होइन लास्टसम्म पुग्दाखेरि। अनि प्रभुले चाहिँ त्यस्तो काम गर्नुहुन्छ तपाईँ र ममा। तर यो सबै काम चाहिँ प्रेम, परमेश्वरको प्रेमद्वारा नै हामी गर्छौँ। नभए पास्टरबालाई नि मजाले ओछ्यान सुत्यो हुन्थ्यो 10 बजीसम्म कराएको कराई घाँटी दुख्ने त्यत्रो घन्टा कराउनुहुन्छ होइन। किन गर्नुभयो त भन्दा प्रभुले उहाँलाई गर भने अराउनु भएको कुरा प्रेम, परमेश्वरको प्रेम चाहिँ उहाँले बाँड्नु भएको छ। अनि हामीले पनि त्यस्तै परमेश्वरको प्रेमद्वारा चाहिँ सबै कामहरू गर्नुपर्छ। अनि यहाँ चाहिँ त्यही कुरा चाहिँ परमेश्वरले भन्नुभएको छ। अनि तपाईँहरू मैले जति पनि प्रार्थना गर्छु तपाईँहरू मेरो फाइदाको लागि नै गर्छौँ हामीहरू। अनि जति पनि हामीहरू चाहिँ यहाँनिर प्रेम गर्छौँ अनि त्यो चाहिँ कसैको नाताले होइन, प्रभु येशू ख्रीष्टले तपाईँहरू मलाई त झन् आफ्नो जीवन नै दिनुभएको थियो, तर हामी त्यसरी त प्रेम गर्न सक्दैनौँ। तर पनि हामीले जति हामीलाई प्रभुले शक्ति दिनुहुन्छ त्यति प्रेम चाहिँ हामीले एकअर्काले गर्नुपर्छ। यो सबै कुराहरू चाहिँ परमेश्वरको प्रेमद्वारा नै हामीले चाहिँ प्रेम गरेका छौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले यहाँनिर जनाउनुहुन्छ। अनि आज तपाईँहरू म चाहिँ आत्मिक जीवनमा ख्रीष्टमा जोडिएर रहेको कारणले पनि हामी एकअर्कालाई के गर्छौँ त, प्रेम गर्दछौँ। अनि एउटा हाँगा चाहिँ बोटमा जोडिएन भने त्यसले फल फलाउन सक्दैन भनेर मैले धेरैचोटि हजुरहरूलाई भनि नै रहेको छु होइन। स्याउ सुन्तलाको बोट छ अनि तर त्यो बोट मात्र छ अनि त्यसमा हाँगा चाहिँ जोडिएको छैन भने त्यो त्यहाँ फल फल्दैन। त्यसै गरी तपाईँहरू म पनि जोडिएनौँ भने प्रभुमा चाहिँ हामीले चाहिँ के गर्न सक्दैनौँ, फल फलाउन सक्दैनौँ। यहाँनिर त्यही कुरा चाहिँ यहाँ परमेश्वरको वचनले भन्छ। अनि आज तपाईँ र म फल फलाउनलाई चाहिँ हामी ख्रीष्टमा रहनुपर्छ। अनि हामीले उहाँमा रहँदैनौँ भने चाहिँ हामीले केही पनि फल फलाउन सकिँदैन भन्ने कुरा चाहिँ यहाँनिर 4 पदले तपाईँहरू मलाई बताएको छ। अनि यहाँनिर अनि 5 पदले पनि हामीलाई भन्छ। 5 पदले चाहिँ हामीलाई त परमेश्वरको वचन 5 पदले चाहिँ हामीलाई के भन्छ त भन्दा, अनि दाखको बोट म हुँ भन्ने कुरा फेरि दोहोऱ्याएको कुराहरू यहाँ पाउँछ। अनि येशू ख्रीष्ट नै दाखको बोट हुनुहुन्छ भन्ने कुरा यहाँ धेरैचोटि दोहोऱ्याएको कुरा पाउँछ। अनि जब बोट हाँगाको बारेमा चाहिँ येशू प्रभुले यहाँनिर शिक्षा दिनुभएको कुराहरू छ। अनि यहाँनिर पावल प्रेरितले पनि यहाँनिर अङ्गहरूको बारेमा अनि शिक्षा दिएको कुराहरू यहाँ 1 कोरिन्थीको पुस्तक 12:27 हामीहरूले पाउँदछौँ। अनि यहाँको शिक्षा अनुसार चाहिँ हामीले ख्रीष्टको बोटका हाँगाहरू हामी चाहिँ हौँ भन्ने कुरा हामीले राम्रोसँग बुझ्न सकिन्छ। अनि आज तपाईँहरूमा चाहिँ ख्रीष्टका बोटका हाँगाहरू हौँ, तर पनि कतिचोटि हाम्रो बोटको कुरा हामीलाई हाँगा भएर पनि थाहा पाउन सक्दैनौँ हामीले। किन थाहा पाउँदैनौँ त भन्दा हामी चाहिँ असल प्रकारले नजोडिएको कारण अनि हामीले चाहिँ के गर्न सक्दैनौँ, फल फलाउन सकिँदैन भन्ने कुरा चाहिँ यहाँनिर हामीले बुझ्नुपर्छ। यहाँनिर चाहिँ पावलको शिक्षा अनुसार चाहिँ हामीहरूले चाहिँ ख्रीष्टको शरीरका हामी अङ्गहरू हौँ। अनि यो दुईवटा शिक्षाहरू यहाँनिर छन्। अनि हामी चाहिँ ख्रीष्टमा जोडिएको भएर रहनुपर्छ, नत्र भने चाहिँ हामी मर्छौँ भन्ने कुराहरू उहाँले सिकाउनु भयो। अनि येशू प्रभुले पनि भन्नुभयो, मबाट अलग रहेर तिमीहरूले केही पनि गर्न सक्दैनौ भन्ने कुरा सिकाउनु भयो। अनि पावलले अनि प्रभु ख्रीष्टले पनि सिकाउनु भएका शिक्षाहरू चाहिँ यो जोडिनुपर्छ भन्ने कुरा उहाँले जोड दिनुभएको छ। अनि मबाट अलग रहेर चाहिँ तिमीहरू केही पनि गर्न सक्दैनौ है भन्ने कुरा चाहिँ प्रभु येशू ख्रीष्टले पनि हामीलाई सिकाउनु भएको छ। अनि आज ख्रीष्टबाट अलग भएर चाहिँ हामीले कुनै पनि आत्मिक कामहरू गर्न सक्दैनौँ। अनि ख्रीष्टबाट अलग भएर चाहिँ हामीले परमेश्वरलाई मनपर्ने कुनै पनि कामहरू गर्न सक्दैनौँ। तर ख्रीष्टमा हामी अर्थात् उहाँसँग हामीले जोडिएर अनि सबै कुराहरू चाहिँ हामी गर्न सक्छौँ भन्ने कुरा चाहिँ परमेश्वरको वचनले नै हामीलाई सिकाएको छ। अनि जसले मलाई शक्ति दिनुहुन्छ उहाँमा नै म सबै कुरा गर्न सक्छु भनेर फिलिप्पी 4:13 लेखिएको छ। आज परमेश्वरले नै तपाईँलाई मलाई शक्ति दिनुभएको छ। अनि उहाँमा चाहिँ हामी के गर्न सक्ने रहेछौँ, सबै कुराहरू गर्न सक्छौँ भनेर चाहिँ प्रभुको वचनले यहाँ भनेको छ। अनि 6 पदले हामीलाई बताउँछ, बोटबाट अलग भएको हाँगाहरूले चाहिँ हाँगाहरू के हुन्छन् भनेर चाहिँ हामीले यहाँ कहिले पनि बिर्सनु हुँदैन। तपाईँहरूमा बोटबाट त्यो अलग भयो भने चाहिँ के हुन्छ भन्ने कुरा चाहिँ बिर्स्यौँ भने चाहिँ अघि मैले भनेको जस्तै तपाईँहरूमा चाहिँ छाँटिएको हाँगामा पर्नेछौँ। अनि त्यहाँनिर हामीले राम्रोसँग बुझ्दछौँ। अनि आगोमा फालिने कुराहरू यहाँनिर बुझ्नुपर्छ हामीले 6 पदमा गइसकेपछि बोटबाट अलग रहेको हाँगालाई चाहिँ आगोमा फालिन्छ भनेर चाहिँ त्यहाँ भनेको छ। अनि आज तपाईँ र मैले ख्रीष्टसँग भएको हाम्रो एकतामा चाहिँ हामी केही कुराद्वारा चाहिँ बिगार्न दिनु हुँदैन, त्यो एकतालाई चाहिँ बिग्रिन दिनु हुँदैन तपाईँ र मैले चाहिँ। अनि ख्रीष्टबाट चाहिँ हामीलाई अलग गराउने कुराहरू चाहिँ धेरै आउँछ। अनि त्यो कुराहरू चाहिँ पाप पनि हो।
त्यो पापको कुराहरूबाट तपाईँ र म चाहिँ अलग रहनु पर्छ। अनि पाप भनेको चाहिँ तपाईँ र मेरो जीवनमा आउने एउटा रोग हो, रोग। अनि त्यो रोगले चाहिँ त्यो हाँगाको फेदलाई चाहिँ खाइदिन्छ। एउटा किरा जस्तै, किराले जब रुखको बोटमा काट्यो भने चाहिँ त्यो रुख सक्षम हुन सक्दैन। अनि त्यस्तै गरी हाम्रो जीवन पनि परमेश्वरमा हामी पश्चाताप गरेनौँ अनि हामी पाप गऱ्यौँ अनि पापबाट हामी पश्चाताप नगरिकन हाम्रो जीवनमा चाहिँ रहन्छौँ भनेदेखि चाहिँ ख्रीष्टको एकता चाहिँ हाम्रो जीवनबाट टाढा भएको हुन्छ। त्यसकारण परमेश्वरले यहाँनिर 7 पदमा यदि तिमी ममा रह्यौ र मेरा कुरा तिमीहरूमा रहे भनेर यहाँ भन्नुभएको कुरा चाहिँ यहाँ यसरी पुरा हुन्छ हाम्रो जीवनमा। अनि प्रभुले त्यसै कारण मलाई पनि त्यति बेला त्यही एक वचन सान्त्वनाको निम्ति प्रभुले दिनुभएको थियो। तपाईँहरूले पनि प्रार्थना गर्नुभयो, कतिवटा अब असजिलो कुराहरू क्रिस्चियन जीवनमा आउँछ अनि तपाईँले प्रभुलाई सहायता माग्नुभयो भने प्रभुले तपाईँलाई पनि वचन दिनुहुन्छ। अनि यहाँ यदि हामी ख्रीष्टमा रहन्छौँ भने चाहिँ उहाँ चाहिँ हामीमा रहनुहुन्छ अनि उहाँ हामीमा रहनुहुन्छ भने चाहिँ उहाँका कुरा पनि हामीमा रहनेछन् भन्ने कुरा 7 पदले चाहिँ हामीलाई बताउँछ। अनि ख्रीष्टका कुरा चाहिँ हामीमा चाहिँ जहिले पनि हुनु पर्यो, त्यो ख्रीष्टका कुरा चाहिँ हामीबाट अलग हुनु भएन भन्ने कुरा चाहिँ यहाँ चाहिँ ख्रीष्टका कुराहरू हामीले पालन गर्ने मानिसहरू मात्र त्यो कुरा चाहिँ तपाईँ र ममा यो कुरा चाहिँ रहन सक्दैन। अनि आज तपाईँ र मेरो जीवनमा ख्रीष्टको कुरा के हो त भन्दा अरू के छ फेरि? अब सुनिराख्नु भएको छ हजुरहरूले। अनि आज तपाईँ र मेरो जीवनमा ख्रीष्टका कुरा भनेको चाहिँ तपाईँ र मेरो परमेश्वरको वचन बाइबल हो। अनि यहाँ चाहिँ सबै कुराहरू पाइन्छ। अनि त्यो कुरा चाहिँ तपाईँ र मैले पढ्नुपर्ने कुराहरू, अनि यसमा चाहिँ रहनुपर्ने कुरा। पास्टर बाले यहाँनिर दिनदिनै 2 घन्टा वचन हामीलाई सिकाइ नै रहनु भएको छ होइन। कतिचोटि हामी आफैले भ्याउँदैनौँ, उहाँले नै सिकाइ नै राख्नु भएको हुन्छ। कहिले कता जानुपर्ने काम पर्छ, कहिले कहिले प्रार्थना गर्नु बोलाइरहेको हुन्छन्, त्यहाँदेखि जानु पऱ्यो। कहिले यहाँनिर कहिले पनि तपाईँ भ्याउनुहुन्न भनेर फेरि फोन गर्न थाल्छन्। अनि कहिले काहीँ त्यतातिर अलिअलि प्रार्थना गरिदिनु भन्ने मान्छेहरूलाई पनि गरिदिनु पर्ने भएको कारण कतिचोटि म वचन राम्रोसँग सुन्न भ्याउँदिनँ है। अनि कतिचोटि मैले एकदम गहिरो आज सुन्नुपर्ने मेरो लागि वचन भनेर भयो भने म लास्टमा समय भएको बेला कहिले काहीँ फेरि सुन्छु है, मलाई हालिदिइराख्नु भएको हुन्छ र त्यहाँनिर डेस्टिनमा गएर म फेरि हेर्छु। अनि आज तपाईँ र मलाई चाहिँ परमेश्वरको बाइबलमा जोडिएर रहनलाई अनि तपाईँ र म चाहिँ आवश्यक कुरा छ। अनि तपाईँहरूले लेखेका हामी पालन गर्न आवश्यक छ अनि हामीमा रहनु पर्यो। अनि त्यसकारण हामी भन्न सक्छौँ लागि पवित्र आत्माद्वारा हामी रहनुपर्छ। अनि दोस्रो चाहिँ ख्रीष्टमा चाहिँ बाइबलमा लेखिएका सबै राम्रो कुराहरू चाहिँ हाम्रो हृदयमा राख्नुपर्छ। अनि यो दुईवटा कुरा चाहिँ तपाईँ र मेरो जीवनमा एकदमै धेरै लागु हुन सक्छ। आजको वचन परमेश्वरको वचनबाट मैले जे कुराहरू बोलेँ, प्रभुले मलाई सिकाउनु भएको कुरा मैले धेरै दिन प्रार्थना गर्दै थिएँ। म राति राति उठेर बाइबल यहाँ स्टडी गर्दै थिएँ अस्तिदेखि नै होइन। मेरो पालो भनेर मैले त्यहाँ शनिबारै देखिसकेको थिएँ। अनि म शनिबार पनि राम्रोसँग यहाँ आउन पाएको थिइनँ। अनि यहाँनिर घरमा व्यक्तिहरू आउनुभएको कारणले अनि त्यस कारण म यहाँ चाहिँ कतिचोटि आउन पाउँदिनँ। यहाँनिर प्रार्थना गर्ने व्यक्तिहरू पनि यहाँ घरमा आउनुहुन्छ, कतिचोटि केही कुराहरू गर्न पनि सोध्न ओर्न पनि आउनुहुन्छ होइन। अनि मैले यहाँ कतिचोटि क्याम्पमा नबसे पनि यहाँ यतिकै खोलेर पनि राखेको हुन्छ। अनि प्रभुले यसलाई महिमा भएको होस्। आज साँचो दाखको बोटबाट चाहिँ मैले तपाईँले मैले चाहिँ परमेश्वरमा भएर जिउँ अनि उहाँको नजिक हौँ भन्ने कुरा नै म हजुरहरूलाई भन्न चाहन्छु। अनि हामी चाहिँ जोडिएको हाँगा भएर चाहिँ पनि फल फलाउँ अनि प्रभुको काम चाहिँ हामीले असल प्रकारले गरौँ भन्ने कुरा नै आजको वचनबाट म तपाईँहरूलाई सान्त्वना दिन चाहन्छु। जसरी मैले प्रभुको वचनबाट सान्त्वना पाएँ त्यसरी नै तपाईँहरूलाई पनि प्रभुले सान्त्वना दिनुहुन्छ। अनि हाम्रो जब हामी प्रभुमा रहेर माग्यो भने सबै कुरा दिनुहुन्छ भन्ने कुरा नै भनिकन हजुरहरू सबैजनालाई जयमसिह भन्न चाहन्छु। धन्यवाद। समय कस्तो।